हो, बस्नु ठाउँ हुँदै होइन।
पैसा च्यातिन च्यातिन्न, यो पैसाले बिगारे क्या।
तपाईँको 11 बजे उठ्यो भने 3 बजे अँध्यारो हुन्छ।
हाम्रो पोखराको दाइ हुनुहुन्छ, उहाँ चाहिँ पोखरा फेवातालको कास्कीको।
हजुर हजुर नमस्ते, मेरो नाम लेख।
हजुरको शुभ नाम? लेक हजुर।
हजुर बराल।
ए पोखरा कास्की लेक साइडबाट होइन हजुर?
हजुर हजुर, लेक साइड पुम्दी बुन्दी, लेक साइड पारी पुम्दी बुन्दी।
ओके, लेक साइडको मित्र। फेरि यसै गरी हाम्रो यहाँ
नमस्कार हजुर,
हजुरको शुभ नाम?
नवीन हो।
नवीन। यहाँ कति भयो आउनुभएको?
म यहाँ 2 वर्ष, 1.25 वर्ष हुन लाग्यो।
2 वर्ष। रेस्टुरेन्टमै चलाउनुहुन्छ तपाईँ?
होइन होइन, म उसमा सेफमा हो।
होइन, काम गर्ने।
ए हजुर, कुन ठाउँमा हजुरको चाहिँ?
मेरो घर
हजुर,
चाहिँ दाङ हो, दाङ घोराइ, दाङ घोराइ तुलसीपुर।
दाङ तुलसीपुर। ए हजुर, ल हजुर। अनि हाम्रो यहाँ उहाँ पनि ब्लग बनाउँदै हुनुहुन्छ।
मेरो पालो आयो है।
ल त तपाईँ त अब त गर्नु पऱ्यो
तपाईँ भ्लगर हो?
म ब्लगर होइन, म त ब्लगर होइन, एक्चुली मैले चान्स के अरे
नि त होइन? या
आफू सेफ हो,
चान्समा डान्स हान्ने हो।
हजुर, हजुरको शुभ नाम?
सेफ हो आफू।
मेरो नाम चाहिँ धुपा रिजाल,
म नि सेफै हो क्या,
ए सेफ हो?
हजुर,
कहाँ?
कुकिङ पनि म नि
मेरो घर चाहिँ दैलेख दैलेख हो।
दैलेख हजुर।
18 वर्ष भयो।
अहिले पेट्रोल खानी खोल्दैछ नि, कहाँ हो तपाईँ?
अस्ति यो
त्यहाँ नजिकै हो क्या हो?
यहाँ कति भयो बिहा?
नजिकै हो,
के तपाईँको
युके आएको त भयो अब 14 वर्ष लाग्छ।
नजिकै भन्नाले अलिक नजिकै होला।
बारी त पर्दैन नि, जग्गा बारी त पर्दैन नि।
होइन होइन,
हजुर
तपाईँ यहीँ सेटल
अनि कति भयो यहाँ आउनुभएको?
यहीँ सेटलै हो भनौँ।
3 वर्ष भयो दाजु।
अनि कस्तो लाग्यो युके?
बच्चा छ, दुईवटा, अब छोरै मभन्दा ठुलो भयो।
यो चाहिँ राम्रो छ, हावापानी त अमेजिङ छ
हावापानी कस्तो छ?
मेरो बुढी
होइन।
अब छ नि जस्तै नेपालको अहिले परिवेश कस्तो लागिरहेछ अहिलेको जुन चाहिँ नयाँ युवाहरूले गर्दैछ नि त, के भन्नुहुन्छ?
फेरि नेपाली हो, खैरिनी हो। म नेपाली पाएर आएको होइन, म टुरिस्ट गाइडमा आएको। मेरो काम अर्कै छ, म अझै पनि ट्रेकिङ गाइड गर्छु क्या।
नयाँ युवा भन्दा पनि नेपालको मैले हिजो अस्ति चाहिँ त्यो संसदमा भएको भाषण
ट्रेकिङ गाइड हो? ए हजुरले बिहा गरेको यहीँदेखि हो?
बिहा गरेँ होइन,
सुनेको थिएँ होइन।
हजुर हजुर
ए
त्यसमा चाहिँ त्यो भाषणमा दुई तिनजनाले बोलेको एकदम राम्रो लाग्यो।
नेपालबाट पेपर म्यारेज गरेर आएको।
हजुर हजुर
तर त्यो तिनी मान्छेहरूलाई मैले पहिला मन पराउँथेन।
त्यो एउटा हुन्छ नि पारेर
ए
त्यसमा एक नम्बरमा जुन बस्नुभयो हर्क साम्पाङ,
आएँ, बस्यो। अहिले 14 वर्ष भयो, टाइम गएको थाहै छैन।
लामो समय हो के, तर
उहाँलाई म त्यति सिरियसली लिन्थेन पहिला, तर चाहिँ उहाँको
हजुर हजुर
इन्जोय गर्दै पनि थाहा हुँदैन।
संसदमा जुन स्पिच सुने नि भाषण,
म त अमेरिकातिर पनि गइरहेको छु, उता पनि बस्छु,
हजुर हजुर
राम्रो यार।
ए
त्यो उहाँ त एकदम प्राइम मिनिस्टर लेभलको
काम गर्छु त्यहाँ पनि।
ए है,
यहाँ होलिडे हुँदा त्यता
मान्छे हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
त्यो कुरा चाहिँ मलाई एकदम यो लाग्यो,
गएँ, काम गरेँ 6 महिना, 6 महिना यहाँ आएँ,
हजुर हजुर
रिग्रेट भयो क्या आफूलाई कि किन भन्दाखेरि मैले नचिनेरै उहाँमाथि यस्तो यो विचार आफ्नो बनाएको रहेछु।
अस्ट्रेलिया पनि बसेको हो। घुम्यो क्या जता। तर ठिक चाहिँ मलाई त लास्टमा नेपालै लाग्यो क्या।
तर चाहिँ एक्चुअल चाहिँ उहाँ चाहिँ
नेपालै आफ्नो
लास्टमा त होइन, नेपाली राम्रो हो।
राम्रो हुँदो रहेछ
नेपालै गुड के यार
हजुर।
हर्क साम्पाङ भन्ने होइन।
नेपाल जस्तो देश राम्रो।
सेकेन्ड चाहिँ हाम्रो कर्णालीको के शाही अरे, ज्ञानेन्द्र शाही।
हाम्रो नेपालीहरूको एउटा बानी के राम्रो गर्न खोज्दा सबैलाई
ज्ञानेन्द्र शाही
ज्ञानेन्द्र शाही उहाँ पनि
सम्मान गर्नु पऱ्यो कि।
अँ त्यही हो।
त कुन टोलबाट आइस्, त के खान आइस् होइन कि, मान
खतरा स्पिच। अनि एउटा हाम्रो दैलेखको खगेन्द्र सुनार भन्ने हुनुहुन्छ,
खगेन्द्र सर, उहाँको आज स्पिच पनि सुनेको थिएँ थोरै मैले, के अरे पार्लियामेन्टको।
सम्मान भयो भने हाम्रो देश हामीलाई बनाएको देश हो नि त नि।
अहिले त नेपालतिर
हजुर
यति राम्रो एकदम स्पिच लिडर।
पनि सरकार नयाँ आएको छ,
हजुर
उनीहरू त यो दुई तिनजना नेताहरू त हाम्रो
हालिदिइसक्यो, अब जोतेर
हालिसक्यो।
इन्डियाको प्राइम मिनिस्टर नरेन्द्र मोदी जस्तो लाग्यो मलाई।
मकै लाएर फलेर खान मात्रै बाँकी हो नि त नि।
हजुर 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 हजुर
दुई कहीँ लेखेको छैन केही छैन,
सही कुरा हो नि त
हजुर
एकदम
ब्रो।
सही कुरा हो, राइट।
धान रोपे पनि रोपौँला, जे रोपे पनि रोपौँला, आफ्नै देशमा रोपौँला होइन।
के भन्छ पोइन्ट बुँदा बुँदा बुँदामा उहाँहरूले बोल्नुभएको जो थियो नि, त्यसले चाहिँ एकदम
हजुर
पढे लेखेको नेपालीहरू पनि टन्नै छ अहिले त।
मेन्टली चाहिँ एकदम मलाई चाहिँ आशावादी जस्तो बनायो कि
अब त कसैले
हजुर
अब चाहिँ देशमा केही हुन्छ हो,
कसैलाई हिच्याउन सक्दैन क्या।
हजुर। फेरि हजुर, हजुरको पालो, हजुरको शुभ नाम?
अहिले पक्का केही हुन्छ।
हजुर नमस्कार नमस्कार। म
आज
अब देशमा केही
चाहिँ हो।
भेटघाट भयो अरे नेपालीहरू, हामी आज मोमो खाँदै भेटघाट पनि भयो। अनि हजुरको शुभ नाम परिचय सानो बताइदिनुहोस्।
मेरो नाम चाहिँ दिलीप पोखरेल हो,
के हो र
हजुर
म चाहिँ बुटवलबाट।
युट्युबमा के छ नाम
हजुर
यहाँ चाहिँ एज अ सेफ काम गर्दैछु
हजुर
तपाईँको पनि भ्लगर हो?
ताजमहलमा।
हजुर।
म होइन टाइम पास म त दाईको
अनि यहाँ आएको चाहिँ 1 वर्ष भयो।
ए कति भयो यहाँ आउनुभएको चाहिँ?
हजुर,
जेन्टलम्यानवाला जो दाई त आउँदाखेरि मैले त्यो
कति भयो यहाँ आउनुभएको?
यहाँ आएको अब 1 वर्ष काट्यो काट्यो
हिरोको एन्ट्री जस्तो लाग्यो कसम।
हजुर।
हजुर आउनुभयो नि उहाँ दाई हिरोको जस्तो एन्ट्री के
अहिले अनि जस्तै हाम्रो देशको कुरा गर्नु पर्दाखेरि
हो र।
बोल्ने पनि त्यस्तै यार, माथि मलाई माया लाग्छ
चाहिँ युवाहरूको के भन्नुहुन्छ अहिले?
देशको कुरा त
एकदम
नयाँ
अब राम्रो
म
सरकार आएको छ,
भइरहेछ अलिकति।
जहिले नि यस्तै हो।
हामी बालेन सरकारलाई भन्दा
बालेन सरकारले के भन्नुहुन्छ?
मलाई फेरि यो हुन्छ नि अन्याय भएको देख्न सक्दिनँ कि म मेरो
पनि हामी नेपालीहरूले चाहिँ अलिकति पर्खिनु पऱ्यो, वेट गर्नु पऱ्यो होइन।
हजुर हजुर।
आज भोलि सबै कुराहरू
बानी नराम्रो छ भन्ने बित्तिकै बच्चा होस्, आमा होस्,
हुँदैन। हजुर
it take time होइन, टाइम लाग्छ, पर्खिनु पऱ्यो, तर राम्रो हुन्छ, यो राम्रो हुन्छ।
को होस् होइन, राम्रो छैन भने दिने, तर राम्रै व्यवहार गर्ने क्या। एक बारको जिन्दगी
हजुर।
कति कति मान्छेलाई मन पर्न सक्छ,
छ,
तपाईँको
कतिलाई मन पर्छ।
ड्रामा नगर्ने क्या। मान्छे कति ड्रामा हुन्छ होइन,
बेस्ट नेता चाहिँ को हो अहिलेको युवाहरूमा?
बेस्ट नेता भन्दा पनि अझ टेस्टिङ हुन बाँकी नै छ,
ड्रामाले हो कि बिगार्ने यहाँ। थोरै खान्छ
हजुर हजुर
तर मैले त्यसरी बेस्ट भनेर जज गरिहाल्ने भन्दा पनि
बाँडेर खाने क्या। त्यो मन शान्त छैन भने तपाईँ
हजुर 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 हजुर।
सबैजना राम्रो छ होइन।
जहाँ जानुहोस् तपाईँ कहिले पनि शान्ति हुन्न क्या।
एज अ टिम काम गरिरहेको छ, एज अ टिम काम गर्दै गयो भने
यो चाहिँ म भन्छु क्या।
अनि उनीहरूलाई के सल्लाह दिनुहुन्छ अझै?
सल्लाह चाहिँ अब एज अ टिम नै काम गर्ने
एउटा एउटा हामीले बनाएको सुन्ला नसुन्ला, एक दिन त सुन्ला नि होइन र?
होइन। अब सबै
यति
मेरो छोरीले पनि फेरि
इन्डिभिजुअलको
तपाईँको बोली चाहिँ भाइरल भयो भने त सुनिन्छ नि त।
सेफ हुनुहुँदो रहेछ मेरै सेफ।
होइन, एज ए
म त शान्ति
म त गोराको रेस्टुरेन्टमा होटलमा हो भन्नाले पहिला पबमा गर्थेँ, अहिले चाहिँ अक्सफोर्ड युनिभर्सिटीमा क्या।
इन्डिभिजुअल चाहिँ अब मेरो सुन्ने उसको सुन्ने भन्दा पनि देशको मुद्दाहरू धेरै कुराहरू छ होइन। अब त्यो समग्र मुद्दाहरूलाई चाहिँ अलिकति
हजुर
युनिभर्सिटीको भित्र हुन्छ नि
क्लासिफाइड गरेर होइन,
हजुर हजुर
के अरे
अनि एज अ टिम जसरी हुन्छ
हजुर हजुर
क्यान्टिन टाइप के,
सकेसम्म टिममा लैजाने, एक्लै एक्लै जाने भन्दा पनि टिमलाई
ठिकै हो।
हजुर हजुर
मिलाएर
सरकारी जस्तो हो क्या हाम्रो।
हजुर हजुर
गर्दै गयो भने राम्रो हुँदै गइसकेपछि जनताहरू फेरि आफै साथ दिन्छन् होइन।
ऊ त्यो क्रिसमसमा बन्द हुन्छ तपाईँको।
हजुर
त्यसले गर्दा एज ए टिम अहिले जस्तो छ एज ए टिम नै
हाम्रो कति दिन होलिडे हुन्छ अरू
हजुर।
काम गर्ने अनि धेरै अनावश्यक
तपाईँहरूको 28 दिन हुन्छ हाम्रो 37 दिन।
अनि अर्को कुरा छ नि तपाईँको, यो परदेशहरूले चाहिँ अलिकति बोझ छ देशको लागि भनिरहेको छ नि, के भन्नुहुन्छ?
यस्तो छ। परदेशको कुरा
राम्रो चल्छ नि,
यो चाहिँ खारेज गर्ने
यस्तो छ,
अस्ट्रेलिया मान्छेहरू के यार,
उत्तम हो कि
ए
हटाउनु
राख्ने ठिक हो?
म मात्रै हो नेपाली त्यहाँ पाएँ होइन, हालिदिन्थेँ मैले नेपाली।
पर्छ, तर त्यसमा पनि अब के हुन्छ भन्दा हटाउने भनेर आजको भोलि नै हटाउनु भएन, तर त्यो हटाउँदाखेरि के हुन्छ, कति मान्छे बेरोजगार छ, के के छ, धेरै कुराहरू छ,
त्यहाँको हेड सेफ भनेको चाहिँ इन्डियन हो कि फेरि केरलाको।
होइन,
तिनीहरूलाई बिस्तारै रिप्लेसमेन्ट गर्दै जाने बिस्तारै चाहिँ।
इन्डियाको मान्छे यहाँ बहुत छ, धेरै छ यहाँ।
अब जरुरत छैन भने त्यहाँ सङ्ख्याहरू घटाउन सकिन्छ होइन।
युरोपमा पहिला दुबईमा काम गरेको 5 स्टार होटलमा, एटलान्टिक होटलमा।
हजुर हजुर
यहाँ त्यसलाई पहिलाको विकास क्षेत्रहरू जस्तो
दुबईमा त मैले काम गरेको छु, दुबईको ठाउँमा।
दुबईमा एटलान्टिक्स पाम बिचमा।
त्यसरी परिवर्तन गर्न एटलान्टिसमा पाम बिचमा।
हजुर
2010मा थिएँ म।
युज गर्नु पऱ्यो, युटिलाइज मैले त्यो जेबिआरतिर गरेको।
हजुर
जेब्लन्डीमा।
हटाउने कुरा जेबिआरतिर। त्यसको अल्टरनेटिभ केही पछितिर बनाएको।
जेबिआर।
सङ्ख्या कम गरेर त्यसरी चाहिँ चलाउन सकिन्छ।
ए, त्योभन्दा पहिला कतार गरेको भिडियो गर्नु तिमीले
हजुर, धन्यवाद। कुरा छोटो कुरा राखिदिनु भयो, धन्यवाद तपाईँलाई। हामी नेपाली साथीहरू यसरी भेटघाट भयो चियाको चुस्कीसँगै।
सब थाहा छ मलाई।
दाइ
अनि हाम्रो पोखराको दाइ हुनुहुन्छ अहिले, त्यो के अरे नेपाली चिया पनि खाँदैछौँ होइन, मोमो पनि।
नेपाली चाय खाँदैछन् मोमो, नेपाली मोमो भन्ने रेस्टुरेन्टमा आएर।
हजुरलाई नि त्यो पोखरा फेवातालमा कता के अरे भत्कायो बिगाऱ्यो भन्दैछ नि, डोजर लायो भन्दा के भन्नुहुन्छ?
ए डोजर लगायो अब के भन्ने, अब राम्रोलाई राम्रो गरेकोलाई राम्रै गरेको भन्छु, म त सपोर्ट गर्छु।
तपाईँको नि भत्क्यो भन्ने सुने नि त।
हाम्रो पनि जग्गा परे, अब के भन्ने, जग्गा पऱ्यो त सबैलाई बन्यो भने त राम्रो होइन।
हजुर,
देश बन्नु पऱ्यो होइन,
भनेपछि तपाईँले नि संरचना बनाउनु भएको थियो
म त एकदम रेडी हो, अझै चाहिन्छ भने पनि दिन्छु, लैजाऊ यो चिया पनि लैजाऊ ल।
पोजिटिभ होइन, सकारात्मक पोजिटिभ रूपले।
पोजिटिभ भयो।
अनि
त्यो नेगेटिभ भन्ने कुरो त थोर त आउने नै होइन क्या अब त।
हजुर हजुर, त्यो चाहिँ के धेरै मान्छेले अतिक्रमण गरेको हो पोखराको त्यो फेवातालको जग्गाहरू चाहिँ?
पहिल्यैदेखिको हो यो भएको त धेरै वर्ष भयो।
धेरै वर्ष भयो है।
धेरै वर्ष पहिल्यैदेखि त खास त यो लेक साइडको हुन्छ नि तपाईँको तालको त्यो एउटा म्याप छ क्या, त्यो म्याप त घट्दै घट्दै गयो नि त।
हजुर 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 हजुर,
अन्त घट्दै घट्दै गएपछि त फेरि त्यो नवीकरणले त जग्गा नाप्नेले त नाप्यो नि त, नाप्दाखेरि अनि 65 मिटर यता चाहिँ खम्बा गाडेको क्या पुरै राउन्ड।
नाप्यो सेन्टरबाट कि?
सेन्टरबाट होइन, छेउबाट, तालको छेउबाट, सेन्टरबाट नाप्यो भने त ताल अझै सुक्यो नि दाजु।
ए हजुर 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 हजुर।
त्यही त हो, त्यो संरक्षण गर्नुपर्छ।
भनेपछि जो अहिलेको सरकारले भत्कायो त्यसमा तपाईँ
म त फुल समय।
सपोर्टमै हुनुहुन्छ।
आम एकदम।
हुन त केही बनाउनु लागि त केही के अरे बिक्री पछि नै बन्ने हो नि होइन र?
हजुर एकदम एकदम, हामी सबै मिलेर गर्ने त हो।
भनेपछि अहिले जस अहिलेको सरकारले गरेको कामहरू ठिक छ।
एकदम ठिक छ। अहिलेको सरकारलाई त म त फुल्ली सपोर्ट, घरमै भाषण आऊ भन्छु।
एकदम राम्रो। तपाईँ पहिलोचोटि भेटेँ यस्तो मान्छे त, अहिलेसम्म तपाईँ जस्तो मान्छे भेटेको थिएन है।
हो कि साँच्चै पहिलाको सरकारलाई त म नुन पनि दिन्न हो। पहिलाको सरकार त त्यसले नुन एउटा खुर्सानी लगायो भने पनि त्यसले दिँदै दिन्न क्या।
हजुर, सही कुरा गर्नुभयो।
अहिलेको सरकारले त खुर्सानी लिन आयो भने म बोटै उखालेर दिन्छु बरु, होइन?
अनि मैले सानो कुरा सोधेँ, जस्तै नेपालको अर्थमन्त्री चाहिँ जस्तै अर्थशास्त्री हुनुहुन्छ, युकेमै पढ्नुभएको रहेछ होइन त, अर्थशास्त्र economics of college London school के भन्नेमा पढ्नुभएको रहेछ।
राम्रोलाई सपोर्ट गर्ने त हो। हजुर हजुर हजुर।
अनि के भन्नुहुन्छ उहाँलाई चाहिँ, के सल्लाह दिनुहुन्छ अर्थ
दाइ थाहा छ हजुरलाई उहाँको बारेमा?
स्वर्णिम वाग्लेको बारेमा?
स्वर्णिम वाग्ले
म के भन्छु अब हजुरलाई अल the best, अब के भन्ने होइन,
यहीँ पढेको रहेछ नि त।
दाइ
अल the best.
हजुर
तपाईँलाई पढेको मान्छेलाई राम्रै गर्नु, पढेर
हजुर
स्वर्णिम
जिरो लेभलमा चाहिँ नआउनुहोस् होइन, त्यही भन्छु।
जी हजुर हजुर,
एउटा लेभल बनाउनुहोस् क्या, त्यही हो। अरू के दिने हो त नि हामीले, चिया खाएर बस्ने मान्छे त्यो अन्त के भन्ने अब।
एकदम एकदम। तपाईँको विचारमा चाहिँ अनि तपाईँको विचारमा चाहिँ के गर्दाखेरि चाहिँ देश बन्छ होला जस्तो लाग्छ? अझै अझ अझ
देश चाहिँ के गर्दा बन्छ भने बिहान उठ्ने बित्तिकै काम कुरो गर्न सुरु गर्न पऱ्यो क्या, त्यसरी बन्छ।
काम गर्नु पऱ्यो, देशलाई ट्याक्स तिर्नु पऱ्यो होइन त?
ट्याक्स त 100% दिनु पऱ्यो
त्यो हो नि त।
यो सिलसिलामा मलाई बोल्नु छ कि
नि, एउटा सिस्टम बनाउनु पऱ्यो क्या।
होइन, हो कि होइन हजुर? जस्तै अहिले हजुर
एउटा सिस्टम भयो भने, जस्तै यो देशमा सिस्टम छ नि, त्यो सिस्टममा चलाउनु पऱ्यो क्या देश।
हजुर, अनि तपाईँ हामी जब एक घन्टा 2 घन्टा 3 घन्टा काम गर्छौँ, राज्यलाई ट्याक्स तिर्छौँ नि होइन त? प्रत्येक घन्टाको तिर्छौँ, प्रत्येक सेकेन्डको तिरिरहेको हुन्छ हामी।
हजुर छैन,
तर नेपालमा त छैन नि यो होइन त? अनि यो सिस्टम पनि नेपालमा राखिदियो भए कसो हुन्छ होला?
हुन्छ अब 100% हुन्छ।
त्यसको लागि चाहिँ अलिकति उस नभएर हो कि उनीहरूलाई आइडिया नभएर हो कि?
हजुर आइडिया छ उनीहरूसँग।
हजुर
मेन चिज त पहिलाको मान्छेहरूको एजुकेसन थिएन, पहिलाको
हजुर हजुर
3 वर्ष
मान्छेहरू नेपाली क ख ग घ जानेको, अहिलेकोहरू इङ्ग्लिस क ख ग घ जानेको, त्यति फरक हो।
हजुर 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 हजुर। ल, धेरै धन्यवाद, तपाईँले राम्रो कुरा राखिदिनु भयो है नयाँ सरकारलाई, बालेन सरकारलाई
हस् हुन्छ हुन्छ, फेरि भेटौँला नमरी बाँचे।
पोखरामा पनि स्वागत गर्न चाहन्छौँ होइन हामी।
एकदम welcome to Pokhara है।
तपाईँको के रेस्टुरेन्ट के पनि छ त्यहाँ पोखरामा?
छैन छैन, सबै रेन्टमा अहिले त।
ल, धन्यवाद कुरा गरिदिनु भयो। हाम्रो नेपाली साथीहरू हुन्छ सबैजना। अब मोमो सेन्टरमा भेटघाट भएको, धेरै धन्यवाद, छोटो कुरा गरिदिनु भयो मित्रहरूलाई।
म त क्यामेराम्यानै यहाँ घाँटी सुन्नु थाल्यो
Thank you very much.
दाइ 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 दाइ।
पऱ्यो मलाई।